के नेपाल पाकिस्तान बङ्गलादेश जस्तै अस्तव्यस्त बन्छ त? आउनुस् केही बेर चर्चा गरौँ। ओली लेखक लगायत हाई प्रोफाइलका नेताहरू पक्राउ परेपछि राजनीति फेरि तातेको छ। छानबिन आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा भएको यो कदमलाई लिएर विभिन्न टिप्पणीहरू आएका छन्। कसैले यसलाई प्रतिशोध भनेका छन्, कसैले यसलाई हतारमा गरिएको निर्णय भनेका छन्, अझ केहीले त डर पैदा गर्ने भाष्य नै बनाएका छन् र भनेका छन् अब मुलुक पाकिस्तान वा बङ्गलादेशतर्फ जाँदैछ, विपक्षीलाई फसाउने कमजोर बनाउने खेल सुरु भयो भन्ने तर्क पनि सुनिन्छ। तर म आफ्नो अनुभव, बुझाइ र विवेकका आधारमा स्पष्ट रूपमा भन्न चाहन्छु, नेपाल न पाकिस्तान बन्छ न बङ्गलादेश नै बन्दैन, बन्दैन र बन्दै बन्दैन। नेपाल एउटा खुला प्रजातान्त्रिक र बहुलवादी समाज हो। पाकिस्तान र बङ्गलादेशमा सेनाको प्रभाव प्रत्यक्ष वा परोक्ष रूपमा राजनीतिमा देखिन्छ, तर नेपाली सेनाको चरित्र फरक छ। नेपाली सेना सधैँ जनताको भावना, संविधान र परिवर्तनको मार्गमै उभिएको देखिन्छ। यहाँ तानाशाही प्रवृत्ति संस्थागत रूपमा विकसित भएको छैन। अर्को महत्त्वपूर्ण कुरा, आजका नयाँ पुस्ताका नेताहरू जस्तै बालेन शाह, रवि लामिछाने र सुदन गुरुङ, यी सबै लोकतान्त्रिक प्रक्रियाबाट आएका पात्र हुन्। यिनीहरू न्यायालयलाई सम्मान गर्ने, विधि र प्रक्रिया मान्ने पुस्ता हुन्। त्यसैले कुनै पनि परिस्थिति आए पनि उनीहरूले कानुनी बाटो नै रोज्नेछन्, शक्ति कब्जा गर्न कहिल्यै पनि खोज्ने छैनन्। नेपालको अर्को ठुलो शक्ति भनेको यसको खुलापन हो, जहाँ स्वतन्त्र मिडिया छ, नागरिक समाज सक्रिय छ, सूचना प्रवाह रोक्न सकिँदैन। बरु इतिहास हेर्दा केपी शर्मा ओलीमा नै बढी तानाशाह प्रवृत्ति देखिएको थियो। संसद विघटन, अध्यादेशको प्रयोग, विपक्षीमाथि दबाव, पार्टीमा एकलौटी जस्ता घटनाहरू यसका ज्वलन्त उदाहरणहरू हुन्। यसो सोच्नुहोस् त, यदि चाहेको भए बालेन शाहले जेनजी आन्दोलनपछि जनताको त्यो व्यापक समर्थनलाई प्रयोग गरेर सत्तामा सजिलै हस्तक्षेप गर्न सक्थे र त्यति बेला माहौल केपी शर्मा ओली विरुद्ध निकै तातिएको थियो, जनताको आक्रोश चरम थियो, तर उनले त्यो बाटो रोजेनन्। त्यसैले आजको परिस्थितिमा डर, आतंक वा निराशा फैलाउनु आवश्यक छैन। तर साथीहरू, एउटा सत्य के हो भने अपराधी, भ्रष्टाचारी र हत्याराहरू भने डराउनु पर्छ है।